नमस्कार, म किशोरी राउत यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको भिडियोको विषय छ लोनबाट कसरी छिटोभन्दा छिटो मुक्ति पाउने भन्ने विषयमा। साथीहरू, यस च्यानलमा मैले विविध खालका फाइनेन्सियल एजुकेसनसँग सम्बन्धित भिडियोहरू अपलोड गर्ने गरेको छु। यदि यहाँहरूलाई फाइनेन्सियल एजुकेसनमा रुचि छ भने अथवा फाइनेन्सियल एजुकेसनका ज्ञान गुणका कुराहरू सिक्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरूले सब्सक्राइब गर्नुभयो भने पक्कै पनि फाइदा हुनेछ। अब लागौँ यस भिडियोको मुख्य विषयवस्तुतिर। यस भिडियोको मुख्य विषयवस्तुमा जानुभन्दा पहिले म यहाँहरूलाई केही यसको ब्याकग्राउन्डमा बताउन चाहन्छु। हामी समाजमा दुई थरीका मानिसहरू हेर्न पाउँछौँ। एक थरीका मानिस हुन्छन् गरिब र एक अर्का थरीका मानिस हुन्छन् धनी। धनी मानिसहरू सङ्ख्यामा थोरै हुन्छन्, तर रिसोर्सेस भनेको गरिब मानिसहरूको भन्दा जहिले पनि धनी मानिसहरूसँग बढी हुन्छ। गरिब मानिसहरू किन गरिब हुन्छन् भन्दाखेरि उनीहरूले राम्रोसँग पैसा कमाउन जानेका हुँदैनन्, रिसोर्सेसलाई राम्रोसँग प्रयोग गर्न जानेका हुँदैनन्। तर इच्छा र आकाङ्क्षा सबैसँग हुन्छन्। आफ्नो इच्छा र आकाङ्क्षालाई पुरा गर्नु पर्यो भने मानिसले आफूले कमाएको पैसाले नपुग्दा उसले अरूसँग लोन लिएर पनि, ऋण लिएर पनि आफ्नो इच्छा र आकाङ्क्षालाई पुरा गर्ने प्रयास गर्छन्। हो, यही प्रमुख कारण हो कि गरिब मानिसहरू जहिले पनि लोनको चक्रव्यूहमा फस्न आउँछन् र यस्तो तरिकाले फस्छन् कि कहिले पनि त्यसबाट उम्किन नसक्ने अवस्थामा पुग्छन्। यदि ती मानिसहरूले लोनको विषयमा राम्रोसँग जान्ने हो, बुझ्ने हो र त्यसको राम्रोसँग सदुपयोग गर्ने हो भने लोनबाट राम्रो पैसा आर्जन गर्न सकिन्छ, जो कुरा खास गरेर धनी मानिसहरूले जानेका हुन्छन्। धनी मानिसहरू लोनबाटै धेरै पैसा कमाउँदा रहेछन् र गरिब मानिसहरू लोनबाट नै आफूलाई डुबाउँदा रहेछन् र आफ्नो श्री सम्पत्ति पनि समाप्त पार्ने हुँदा रहेछन्। त्यसकारणले गर्दाखेरि आजको समयमा, जो समय केही वर्ष पहिलेसम्म लोनलाई नराम्रो नजरले हेर्ने गरिन्थ्यो, त्यो अहिलेको अवस्था त्यो चाहिँ होइन रहेछ। मुख्य कुरो रहेछ कि तपाईँले लोनबाट कमाउन सक्नुहुन्छ कि सक्नुहुन्न। मैले ब्याड डेट र गुड डेटको विषयमा दुई थरीको लोन हुन्छन्, एउटा गुड डेट एउटा ब्याड डेट। यसको सन्दर्भमा एउटा भिडियो बनाएको छु, मेरो यस च्यानलमा गएर हेर्न सक्नुहुनेछ। म यहाँ थोरै यसको बारेमा बताइदिउँ। गुड डेट भनेको त्यस्तो डेट हो, त्यस्तो लोन हो, त्यस्तो ऋण हो जुन ऋणबाट तपाईँले अर्काको पैसाबाट फेरि त्यो पैसाबाट अरू धेरै पैसा कमाउने चिजमा लगाउनुहुन्छ, जस्तो बिजनेसमा लगाउनुहुन्छ, कतै इन्भेस्टमेन्ट गर्नुहुन्छ। तपाईँ जतिमा अर्काको पैसा ल्याउनु भएको छ त्योभन्दा बढी पैसा कमाउनुहुन्छ र तपाईँले जसबाट पैसा ल्याउनु भएको छ त्यसलाई तिरेर पनि तपाईँले त्यसै पैसाबाट आफूलाई राम्रो पैसा मुनाफा आर्जन गर्न सक्नुहुन्छ भने त्यो गुड डेट हो। तर तपाईँले कोही मान्छेसँग पैसा लिएर फेरि त्यो पैसालाई तपाईँले आफ्नो पर्सनल इच्छा आकाङ्क्षा पुरा हुने चिजहरूमा, जस्तो कहीँ घुम्न जानुभयो, बिहामा खर्च गरिदिनु भयो अथवा गाडीमा खर्च गरिदिनु भयो, घरमा खर्च गरिदिनु भयो, लुगाफाटा किन्नमा खर्च गरिदिनु भयो, खाना खानमा खर्च गरिदिनु भयो, यस्तो विविध तरिका पर्सनल इच्छा आकाङ्क्षालाई पुरा गर्नमा खर्च गर्नुभयो भने त्यस्तो पैसालाई ब्याड डेट भनिन्छ। त्यस्तो अवस्थामा तपाईँले अरूले ल्याएको पैसाले कहिले पनि तिर्न सक्नुहुन्न र तपाईँ जहिले पनि लोनको मुनि दबिएर बस्नुपर्ने हुनसक्छ। यसको बारेमा डिटेल जानकारी पाउनको निम्ति यहाँहरू मेरो त्यो भिडियो हेर्नुहोला। मैले यहाँ बताउन के चाहिराखेको छु भने लोन भनेको कुरा आफैमा खराब होइन रहेछ। अहिलेको समयमा लोनबाट तपाईँले फाइदा पनि लिन सक्नुहुनेछ, जान्नु भएन भने तपाईँ धेरै नोक्सानमा पर्न सक्नुहुनेछ। त्यसैले मैले लोनलाई दुईतर्फी तलवारको संज्ञा दिइराखेको छु। यसबाट तपाईँ आफ्नो दुश्मनलाई पनि जित्न सक्नुहुनेछ भने यदि तपाईँले लोनलाई राम्रोसँग चलाउनु भएन भने लोनले तपाईँलाई नै खतम पारेर जान सक्छ। तर आजको प्रमुख विषय भनेको यदि तपाईँले लोनलाई राम्रोसँग युटिलाइज गर्न सकिराख्नु भएको छैन र लोनको मुनि तपाईँ नराम्रोसँग दबिँदै जानुभएको छ भने र अब म लोनबाट जसरी पनि छुटकारा पाऊँ भन्ने सोच बनाउनु भएको छ भने म यहाँ केही टिप्सहरू यहाँहरूलाई दिन गइराखेको छु। यो टिप्सलाई अपनाउनु भयो भने पक्कै पनि त्यसबाट तपाईँले छिटोभन्दा छिटो लोनबाट बाहिर आउन सक्नुहुनेछ र तपाईँ आफूलाई चाहिँ मानसिक रूपले शान्ति पाउनुहुनेछ। आउनुहोस्, लोनबाट कसरी मुक्त हुने।
यसको निम्ति सबभन्दा पहिले तपाईँ मेन्टली प्रिपेयर्ड हुनु पर्यो। तपाईँले चाहिँ म लोनबाट मुक्त हुन्छु नै भन्ने आफूलाई चाहिँ दृढ गर्न सक्नु पर्यो। यस्तो होइन कि लोनबाट मुक्त पनि हुन चाहन्छु र लोनको निम्ति केही गरेको पनि छैन। यस्तो गर्नुभयो भने तपाईँ लोनबाट छिटो छुटकारा पाउने अवस्था नै आउँदैन। त्यसकारण सबभन्दा पहिले तपाईँ दिमागमा सोच्नुहोस् कि मलाई जुनसुकै हालतमा पनि यो समय सीमाभित्र लोनबाट बाहिर निस्किनु छ। एउटा समय सीमा तोक्नुहोस्, एउटा टार्गेट राख्नुहोस् र त्यसपछि तपाईँ चाहिँ लोनलाई घटाउँदै घटाउँदै लानुपर्ने अवस्था आउँछ। यसको लागि तपाईँले सबभन्दा पहिले 5000 रुपियाँ मिनिमम महिनाको थप आय आर्जन गर्ने बाटो बनाउनु पर्दछ। त्यो कसरी हुन्छ त्यो तपाईँले नै सोच्ने हो, किनकि यदि तपाईँले 5000 रुपियाँ मिनिमम महिनाको थप आय आर्जन गर्ने बाटो खोल्नु भएन भने तपाईँले तिर्दै गरेको लोन लामो समय जान सक्दछ र हुनसक्छ तपाईँले त्यो क्लियर गर्न धेरै नै अप्ठ्यारो पर्ला। त्यसकारण तपाईँले चाहिँ कमसेकम 5000 रुपियाँ बराबरको एक्स्ट्रा आय इन्कम गर्न सक्नुपर्दछ। यसको निम्ति हुनसक्छ तपाईँ जागिर खानुहुन्छ भने त्यहाँ ओभर टाइम काम गर्नु पर्ला, अथवा कोही ठाउँमा पार्ट टाइम काम गर्नु पर्ला, अथवा अन्य कुनै प्रकारको साइड बिजनेस गर्नु पर्ला। तर तपाईँले कमसेकम 5000 रुपियाँ बराबरको मिनिमम आय आर्जन गर्ने बाटो बनाउनु पर्दछ। त्यसपछि तपाईँले आफूले को कोसँग लोन लिनुभएको छ त्यो सबै लोनहरूको एउटा लिस्ट तयार गर्नुहोस्। तपाईँ जसरी जसरी अहिले सम्झिनुहुन्छ त्यसरी नै लिस्ट बनाउनुहोस्। त्यसपछि नम्बर 3 मा यसलाई चाहिँ सानोदेखि ठुलोको अर्डरमा लेख्नुहोस्, यानि कि सबभन्दा सानो लोन कसको लिनुभएको छ त्यसलाई माथि लेख्नुहोस्, त्यसपछि त्योभन्दा ठुलो कसको छ त्यसको मुनि लेख्नुहोस्, त्योभन्दा ठुलो कसको छ त्यसको मुनि लेख्नुहोस्। यसरी तपाईँले 5 जना, 10 जना, 25 जना कतिजनाको लोन लिनुभएको छ अथवा कतिवटा इन्स्टिट्युसनबाट लोन लिनुभएको छ सबको एउटा लिस्ट तयार गर्नुहोस् सानोदेखि ठुलोको अर्डरमा। लिस्ट तयार भइसकिसकेपछि त्यो लिस्टको सामुन्नेमा तपाईँले कति प्रतिशत ब्याजमा त्यो लोन लिनुभएको छ, त्यो डेट लिनुभएको छ, त्यसको प्रतिशत लेख्नुहोस्। सपोज गर्नुहोस् तपाईँले 10वटा लोन लिनुभएको छ र 10वटामा तपाईँले प्रतिशत वाइज पनि लेखिसक्नुभयो। कसैलाई 25%मा लिनुभएको छ, कसैलाई 15%मा, कसैलाई 35%मा, कसैलाई 20%मा, जति जति प्रतिशतमा, जति जति पर्सेन्टमा तपाईँले लोन लिनुभएको छ त्यो सबै लेख्नुहोस्। अब त्यसपछिको अर्को स्टेप के आउँछ भन्दाखेरि त्यो लेखिसकिसकेपछि मैले तपाईँहरूलाई याद राख्नुहोस् सानोदेखि ठुलोको क्रममा लेख्न भनेको छु। यसको पछाडिको कारण के छ भन्दाखेरि सबभन्दा पहिले हामीले सानो लोनलाई चाहिँ क्लियर गर्नुपर्दछ। मैले सुरुमै तपाईँले 5000 रुपियाँ एक्स्ट्रा इन्कम गर्ने जुन बाटो बताएको थिएँ त्यो एक्स्ट्रा इन्कम यसैको लागि हो। तपाईँले बाँकी जति पनि लोन छ जसमा महिनाको मिनिमम जति तिर्नुपर्ने छ त्यति तिर्दै जानुहोस्, तर एक्स्ट्रा भएको जुन इन्कम मैले जुन अघि कुरा गरेको छु त्यो सबभन्दा सानो लोनलाई एक्स्ट्रा तिरेर त्यसलाई घटाउँदै लानुहोस्। तपाईँले बाँकी लोनमा मिनिमम चाहिँ तिर्दै जाने र सबभन्दा सानो लोनमा थप भएको पैसा बढी बढी पैसा तिर्दै जाने। यसरी तपाईँको 1 नम्बरको लोन अथवा सबभन्दा सानो लोन केही समय पछाडि तपाईँ हेर्नुहुन्छ त्यो लोन तपाईँको सधेर जान्छ, त्यो क्लियर भएर जान्छ। यदि तपाईँको 10वटा लोन थियो भने केही समय पछाडि तपाईँसँग अब 9वटा लोन हुन्छ। एउटा लोन क्लियर भयो, यानि कि तपाईँसँग 10 जना मानिसले पैसाको लागि तगेदा गर्थे भने अब एकजना तपाईँको लिस्टबाट हट्यो। अब तपाईँसँग जम्मा 9 जना मानिसको बर्डेन छ अथवा 9वटा इन्स्टिट्युसनको बर्डेन छ। जब तपाईँको 1 नम्बरको लोन क्लियर भयो त्यसपछि तपाईँ अब 2 नम्बरको लोनतिर आउनुहोस्। 2 नम्बरको लोनमा पनि ठ्याक्कै त्यही फर्मुलाले कम गर्दै लाने हो। यसमा पनि बाँकी सबै लोनलाई मिनिमम मिनिमम तिर्दै जाने र अब जो बाँकी 2 नम्बरको लोन छ यो लोनमा चाहिँ अघि कमाएको एक्स्ट्रा पैसा थप गरेर तिर्दै जाने हो। यसरी तपाईँ तिर्दै जानु हुँदाखेरि केही समय पछाडि तपाईँको 2 नम्बरको लोन पनि क्लियर भएर जान्छ। अब जम्मा तपाईँसँग 8वटा बर्डन हुन आउँछ हो। एवं तरिकाले तपाईँ 3 नम्बरमा फोकस गर्नुहोस्। 3 नम्बरमा फोकस गर्दाखेरि सेम फर्मुलाले गर्दै जाने हो।
तपाईसँग बेला बखतमा यदि कुनै धेरै पैसा आइदियो भने त्यो पैसा पनि त्यहाँ तिर्दै जाने हो र यसरी तिर्दै जाँदाखेरि तपाईको 3 नम्बरको लोन छिटोभन्दा छिटो क्लियर भएर आउँछ। एवं तरिकाले तपाईले 1 2 3 गरेर 10 वटा यदि तपाईको लोन छ भने 10वटै लोनलाई तपाईले छिटोभन्दा छिटो चुक्ता गर्न सक्नुहुनेछ र तपाई जो मानिस अर्काको ऋणी भएर बस्नु परेको थियो त्यो मानिस भोलि ऋणमुक्त भएर आउन सक्नुहुनेछ। अब ऋणमुक्त भइसकेपछि के गर्ने? ऋणमुक्त भइसकिसकेपछि तपाईले आफूले जुन तरिकाले पैसा कमाइराख्नु भएको छ त्यो पैसाले अब सेभिङतिर लानुपर्ने हुन्छ। त्यो पैसाले सेभ गर्दै जानुहोस्, सेभ गर्दै जानुहोस् र सेभ सधैँ गरेर हुँदैन, किन सेभिङ गरेर पैसा बढ्ने होइन रहेछ। लङ टाइममा हेर्ने हो भने सेभिङ गरेको पैसाले राम्रो रिजल्ट दिएको देखिँदैन। त्यस कारणले गर्दाखेरि तपाईसँग पछि धेरै पैसा भयो भने त्यसलाई इन्भेस्ट गर्न सक्नुपर्छ र इन्भेस्टमेन्ट गर्नलाई विविध खालका एसेट क्लासहरू छन्, त्यसको बारेमा तपाईले सिक्नु पर्दछ र बुझ्नु पर्दछ। त्यो कुरा तपाईँ बिस्तारै सिक्दै जानुहुनेछ। अहिलेलाई तपाईले यी माथि मैले बताएका विभिन्न खालका स्टेप्सहरूलाई फलो गरेर, यो साधारण स्टेप्सहरू छन्, यो स्टेप्सहरूलाई फलो गरेर आफ्ना लोनबाट मुक्ति पाउन सक्नुहुनेछ। यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि यहाँलाई जानकारीमूलक लाग्यो भने यस च्यानललाई सब्सक्राइब गर्न म पुनः अनुरोध गर्दछु। अर्को भिडियोमा तपाईँ र मेरो भेटघाट फेरि हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।